हेलो एभ्रिबडी, स्वागत छ तपाईलाई कैसे चुके च्यानलमा। सी प्रोग्रामिङ ट्युटोरियल 10 हो। यसमा चाहिँ हामी चाहिँ एरेको बारेमा पढ्छौँ। एरेमा तपाईको वान डाइमेन्सन एरे र मल्टी डाइमेन्सन एरेको बारेमा पढ्छौँ। त्यसो भए हामी चाहिँ यो ट्युटोरियल स्टार्ट गरौँ।
अब हामी चाहिँ फर्स्टमा एरेको अर्थ हामी बुझौँ। हेर्नुहोस्, अहिलेसम्म जति पनि हामी चाहिँ यो प्रोग्रामहरू पढ्यो त्यो सबै प्रोग्राममा हामी चाहिँ भेरिएबलमा अहिलेसम्म मात्र हामी चाहिँ एउटा कुनै मात्र डिजिट, हामी एउटा कुनै नम्बर, एउटा कुनै भ्यालु मात्र स्टोर गरिरहेको थियो भेरिएबलमा। जस्तै a is equal to 5, a is equal to कुनै पनि एउटा भ्यालु स्टोर गर्दै थियो त हाम्रो ए भेरिएबलमा मात्र एउटा भेरिएबल स्टोर गर्दै थियो। र कुरा आयो के के भने तपाईँको मान्नुहोस् हामीले अगर 100वटा नम्बरलाई हामीले जोड्नु पर्यो भने त हामीले 100वटा भेरिएबल थप्नु पर्ने जान्छ। त्यसको लागि त हामीलाई धेरै गाह्रो हुन्छ। 200, 300, 500 गरिदियो भने नम्बरको एडिसन गर्नु पर्यो एउटा इक्जाम्पलमा भने त्यतिवटा हामीले भेरिएबल राख्नुपर्छ, त्यो धेरै गाह्रो हुन्छ। त्यो एरेले त्यही कुरालाई सोल्भ गरिदिएको छ। एरेले के गर्छ भने एउटै भेरिएबलमा एउटै टाइप्सको डाटा वा डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको डाटा तपाईँको एउटै भेरिएबलमा तपाईँको जति पनि तपाईँले के गर्न सक्नुहुन्छ भने भ्यालु स्टोर गर्न सक्नुहुन्छ। एरेको काम त्यही हो। तपाईँको सिम्पली भन्यो भने एरेले के गर्छ भने एउटै भेरिएबलभित्र डिफ्रेन्ट डिफ्रेन्ट एड्रेस क्रिएट गरेर अलट अफ तपाईँको डाटाहरू सेभ गर्ने काम गर्छ, स्टोर गर्ने काम गर्छ। जस्तै एरेको यहाँ डेफिनेसन हामी यहाँ पढौँ। C array is a collection of variable belongs to the same data types. You can store group of data of same data type in an array. तपाईँले चाहनुहुन्छ भने एउटा कुनै भेरिएबलमा तपाईँले ग्रुपमै सेम डाटा नै तपाईँको जति पनि राख्न सक्नुहुन्छ। जस्तै एमै 5 5 नै स्टोर गर्नु छ भने तपाईँले जति पनि 5 नै स्टोर गर्न सक्नुहुन्छ, तर त्यो हरेक 5 को एड्रेस भेरिएबलको भित्र फरक फरक हुन्छ। अब भेरिएबल बनेको हाम्रो के हो, लोकेसन हो। त्यो लोकेसनमा हामी चाहिँ जति पनि फाइल स्टोर गर्छौँ एउटै ए भेरिएबलभित्र नै त हामी सबको भेरिएबलको एड्रेस फरक फरक हामी चाहिँ के गर्छौँ राखेर स्टोर गर्छौँ। त तपाईँ ए भित्र नै 5 जतिवटा पनि राख्न सक्नुहुन्छ इक्जाम्पलमा। अब यसको सम केही हाम्रो पोइन्टहरू छ त्यसको बारेमा बुझौँ। Array might be belong to any the data types. Array size must be constant भनौँ। अब एरेको हामी चाहिँ कुनै पनि किसिमको तपाईँको एरेको भेरिएबल दिनुभएको छ भने त्यसको तपाईँको साइज तोक्नुपर्छ। जस्तै ए को 10 दिनुहुन्छ भने तपाईँको ए को के भयो त हाम्रो साइज 10 भयो। अब ए को साइज दिनुभएको छैन भने त्यो चाहिँ नन हुन जान्छ, त्यसमा कुनै पनि भ्यालु स्टोर हुन दिँदैन। हाम्रो चाहिँ नर्मल भेरिएबलमा र एरे भेरिएबलमा फरक हुन्छ। नर्मल भेरिएबलमा कुनै पनि किसिमको हाम्रो के हुन्छ त तपाईँको साइजहरू तोकिएको हुँदैन, त्यो भने तपाईँको मात्र एउटा भ्यालु मात्र स्टोर गर्न सक्नुहुन्छ एट टाइममा। तर एमा के हुन्छ साइज तोकिएको हुन्छ, त्यो साइज तोकिएको अनुसारले के भयो त हामीले एरेमा जतिवटा पनि भ्यालु स्टोर गर्न सक्छौँ त्यो साइजको अनुसारले। Always contiguous adjacent memory location are used to store array elements in memory. There are two types of array. They are one dimensional array, अर्को टु मल्टी डाइमेन्सनल एरे। यसमा तपाईँको 2, 3 यसै डट डट 4, 5 जति पनि हुन्छ। मतलब हामी पढ्ने हुन्छ भने वान डाइमेन्सनल र मल्टी डाइमेन्सनल एरे। अब वान डाइमेन्सनल एरेको अर्थ के भयो त एउटा कलम र एउटा रो मात्र। जस्तै हामी जो म्याट्रिक्समा पढ्छौँ नि वान डाइमेन्सनल म्याट्रिक्स र multi dimensional matrix, two dimensional matrix, three dimensional matrix, त्यही हो। त हाम्रो मल्टी डाइमेन्सन मतलब टु डाइमेन्सन भयो, दुईवटा रो दुईवटा कलम हुन जान्छ, मतलब चारवटा भ्यालु स्टोर हुन्छ हाम्रो। 3 बाई 3मा तपाईँको 3 डाइमेन्सनमा तपाईँको के हुन्छ तिनवटा लुप, मतलब एउटै लुपभित्र अर्को लुप, अर्को लुपभित्र अर्को लुप। टु डाइमेन्सनमा तपाईँको साइज अनुसारले जति पनि राख्न सक्नुहुन्छ, मतलब मल्टी डाइमेन्सनको टु डाइमेन्सनमा हाम्रो 2 बाई 2 साइजको हुनसक्छ, 3 बाई 3 साइजको हुनसक्छ या 4 बाई 4 साइजको हुनसक्छ। तर हाम्रो 3 डाइमेन्सनमा के भइहाल्छ तपाईँको साइज जुन हुन्छ तिनवटा भइहाल्छ आइजे के अनुसारले। त्यो चाहिँ पछि बुझाउँला। पहिला हामी चाहिँ वान डाइमेन्सनको बारेमा बुझौँ। वान डाइमेन्सनको एउटा तपाईँको यहाँ प्रोग्राम छ, यसलाई राम्रोसँग तपाईँलाई यहाँ चाहिँ बुझाउँदैछु र यसको तपाईँको प्रोग्राम पनि हामी गरौँला। वान डाइमेन्सनमा एउटा जुन चाहिँ प्रोग्राम छ तपाईँको इन्ट I छ, ए हाम्रो चाहिँ एउटा 10। जस्तै यो नर्मल भेरिएबल भयो, यो चाहिँ एरे भेरिएबल भयो। ए यसको साइज छ 10, बी यसको साइज पनि 10 छ र एटको पनि साइज 10 छ। त्यसपछि भनेको छ enter any 10 elements for a array. त्यसपछि मैले फर लुप चलाएको छु, I is equal to 0 I less 10, मतलब 0देखि हाम्रो 9सम्म लुप चल्छ, तपाईँको 10 चोटि लुप चल्छ। हाम्रो के हुन्छ कि एरेमा जति पनि भ्यालु स्टोर हुन्छ त्यो सबै 0बाट स्टोर हुन्छ, मतलब इन्डेक्स अनुसारले। त्यही भएर यहाँ तपाईँ जिरोबाट स्टार्ट गरेको छु। त फर्स्टमा जिरो आएपछि जिरो कन्डिसन चेक गर्छ, यहाँ ट्रु भएपछि तल आउँछ, तल आएपछि स्क्यानरमा ए जिरोमा एउटा भ्यालु बस्यो, समथिङ कुनै एउटा भ्यालु वानै बस्यो। त्यसपछि फेरि तपाईँको हाम्रो यहाँबाट I plus प्लसमा गएर वान हुन्छ, वान आएपछि फेरि यहाँ हुन्छ, फेरि ए को तपाईँको वानमा एउटा भ्यालु बस्छ, त्यस्तै ए को टूमा एउटा भ्यालु, ए को थ्रीमा, ए को फोरमा, त्यसै क्रमशः सबै भ्यालु हाम्रो के हुन्छ त स्टोर हुन जान्छ। ए को भयो। त्यस्तै enter n 10 elements for B array, फेरि बीको लागि पनि के हुन्छ तपाईँको जिरोदेखि नाइनसम्म तपाईँको यो हाम्रो चाहिँ के हुन्छ त तपाईँको बी एरेमा स्टोर हुन्छ 10वटा एलिमेन्ट, माथि पनि 10वटा तल पनि 10वटा। त्यसपछि प्रिन्टमा तपाईँको addition of A and B elements are, A को र बीको हाम्रो के हुन्छ त एडिसन भएर यहाँ के गर्छ त हाम्रो प्रिन्ट गर्छ। त कसरी एडिसन हुन्छ हेर्नुहोस्, सेम एक्जाम्पल छ तपाईँको। हामी त ए को जिरोदेखि लिएर ए को नाइनसम्म भ्यालु दिइसकेको छौँ, बीको जिरोदेखि लिएर हाम्रो बीको नाइनसम्मको भ्यालु दिइसकेको छ। अब एडिसन यसरी गर्छ, जब जब तपाईँको फर्स्टमा हाम्रो आईको भ्यालु जिरो छ यहाँ आउँछ भने जस्तै जिरो एटको जिरो I हो सबै, यो पनि सबै आई हो हाम्रो, यो पनि सबै हाम्रो आई हो। त्यो एटको जिरोमा हाम्रो ए को जिरो प्लस बीको जिरो जोडेर एटको जिरोमा बस्यो। फेरि एटको वानमा तपाईँको ए को वान प्लस बीको वानको भ्यालु जोडेर एटको वानमा बस्यो। अनि के गर्छ त प्रिन्ट गर्दै जान्छ, बारम्बार एड गर्छ प्रिन्ट गर्छ, एड गर्छ प्रिन्ट गर्छ, यस्तै सबैको सबै भ्यालु हाम्रो के गर्छ त तपाईँको स्टोर गर्छ। अब हामीले यहाँ चाहिँ बुझ्ने कुरा के भयो भने एउटा ए भेरिएबलमा 10वटा एलिमेन्ट हामी के गर्छ त स्टोर गर्यो, भ्यालु स्टोर गर्यो। नत्र भने यो एरे नभएको भए त हामी 10वटा के गर्थ्यौँ त भ्यालु दिनु पर्थ्यो, फेरि बीको लागि पनि 10वटा भ्यालु दिनु पर्थ्यो, मतलब 20वटा हाम्रो के हुन्छ तपाईँको भेरिएबल हुन्थ्यो। अनि त्यो 20वटा भेरिएबल बिचमा हामी के भन्छ जोड्नु पर्थ्यो, मतलब धेरै नै झन्झटिलो खालको हुन्थ्यो र धेरै नै गाह्रो हुन्थ्यो हामीलाई, प्रोग्राम पनि धेरै ठुलो हुन जान्थ्यो। यो चाहिँ तपाईँको धेरै अप्ठ्यारो हुन्थ्यो। त्यसपछि हामी के गर्छौँ त अब यसको बारेमा यसको चाहिँ प्रोग्राम गरेर हामी हेरौँ। Hash include console.h void main। यहाँ तपाईँको के गर्ने त हामी चाहिँ सबै भेरिएबलको साइज दिँदैछौँ। जस्तै ए को 10वटा एलिमेन्ट यस्तो गर्नु छ भने त्यसको 10 दिदियो हामी चाहिँ बाइटमा, फेरि बीको पनि अनि एटको पनि हामी दियो। अब हामीले यहाँ चाहिँ तपाईँको के गर्छ भने प्रिन्ट एउटा मेसेज दिन्छौँ, enter 10 elements, 10 elements for a array scanf तपाईँको percent d double comma and a bracket I। त्यसपछि हामी फर लुप स्टार्ट गरौँ होइन, यसमा यसैको भित्र हामी स्टार्ट गर्नुपर्ने छ। पक्नु है, I is equal to 0 semicolon I less 10 semicolon I plus plus bracket semicolon। अब के हुन्छ कि हाम्रो चाहिँ 10 चोटि लुप चल्छ, 10 चोटि हाम्रो के हुन्छ त स्क्यानएफ हुन जान्छ। त्यसपछि सेम यही कपी गर्छु म, एडिट कपी, त्यसपछि तपाईँको कन्ट्रोल इन्सर्ट हाम्रो चाहिँ सिफ्ट इन्सर्ट गर्नु होला, तपाईँको पेस्ट भइहाल्छ। अब चाहिँ यहाँ चाहिँ के गर्छु त म बी एरे, अब हाम्रो चाहिँ यहाँ चाहिँ बी गरिदिने। त्यसपछि अब हाम्रो चाहिँ यो के भयो त हाम्रो चाहिँ ए र बीको हामीले एलिमेन्ट स्क्यानएफ गरिसक्यो। अब सिफ्ट इन्सर्ट फेरि गरिदिएँ। अब यहाँ चाहिँ त्यो के गर्छु त एडिसनल इक्वल टु I bracket equal to A bracket I bracket plus B bracket I bracket semicolon। त्यसपछि print f bracket double quote comma तपाईँको हामीले प्रिन्ट गर्नु पर्यो percentage slash n double quote comma हाम्रो ADD bracket I bracket close semicolon। त्यसपछि हामी चाहिँ गेट सिएच गरौँ, गेट सिएच ब्राकेट क्लोजिङ। त्यसपछि म के गर्छु त अब कम्पाइल गर्छु। कम्पाइल गरेर सक्सेस कन्ट्रोल गर्छु, हाम्रो रन भयो। अब म यहाँ चाहिँ तपाईँको 10वटा ए को एलिमेन्ट र 10वटा बी को एलिमेन्टको हामी चाहिँ यहाँ चाहिँ भ्यालु दिँदैछु। जस्तै 1 enter 2 enter 3 enter 4 enter 5 enter 6 enter 9 10। त्यसपछि तपाईँको अब अपोजिटमा दिन्छु तपाईँको 1 2 3 4 5 6 7 8 9 10। म ए को 10वटा एलिमेन्ट र बी को 10वटा एलिमेन्ट दिएँ, 2 4 6 8 10 12 14 16 18 20 आउटपुट दियो। मतलब हामीले एडिसन गरेको भयो। अब हामी नेक्स्ट प्रोग्रामतिर बढौँ, रिभर्स एलिमेन्ट्स इक्जाम्पल प्रोग्राम। अब वान डाइमेन्सनमै हाम्रो चाहिँ अर्को छ तपाईँको रिभर्स प्रोग्रामको लागि, रिभर्स एलिमेन्ट्सको लागि। मतलब एमा 10वटा जुन एलिमेन्ट हामी दिन्छौँ त्यसलाई उल्टो क्रममा रिभर्समा तपाईँको बीमा पेस्ट गर्नु। जस्तै ए को 0मा जुन भ्यालु छ भने त्यो तपाईँको बीको 9मा हुनुपर्ने। ध्यान सुन्नुहोस् है, जुन ए को 0मा जुन भ्यालु छ भने त्यो भ्यालु तपाईँको बीको 9मा हुनुपर्ने। त्यसलाई रिभर्समा हामी के गर्नु छ त तपाईँले कपी गरेर राखेर त्यसलाई डिस्प्ले गराउनु पर्नेछ। यसको लागि के के गर्नुपर्छ हेर्नुहोस्, ए चाहिँ 10 छ, बी चाहिँ तपाईँको 10 चाहिँ साइज दियो र आई छ हाम्रो यहाँ चाहिँ के इक्वल टु 9। अब यो के इक्वल टु 9 किन दिएको छ भने अगाडि तपाईँलाई थाहा हुन्छ, अहिले केमा 9 छ भनेर बुझेर बस्नुहोस्। Enter any 10 elements for A array, तपाईँको यहाँ चाहिँ फरमा I equal to 0, I less 10, I plus plus अनि स्क्यान ए को हामी 10वटा एलिमेन्ट के गर्यो त भ्यालु दियो स्क्यान थ्रु। अब यहाँ चाहिँ हेर्नुहोस्, for I equal to 0, I less 10, I plus plus 0बाटै छ। अब यहाँ चाहिँ के छ, बी के केमा कति छ 9। हेर्नुहोस् आईको 0 मतलब ए चाहिँ यहाँ आई छ, मतलब ए को 0 को जुन भ्यालु छ माथि जुन दियो त्यो कहाँ गयो त के को 9मा। त्यसपछि तपाईँको माइनस माइनस 8 भयो, फेरि यहाँ चाहिँ प्लस प्लस हुन्छ 1 भयो, 1 आएपछि अब ए 1 हुन्छ, यहाँ चाहिँ बी 8 हुन्छ। मतलब ए को जुन 1मा भ्यालु थियो त्यो चाहिँ बी को 8मा गयो। अनि त्यसपछि यहाँ सबै यस्तै गरिदिन्छ हाम्रो, मतलब लास्टमा ए को 9 जुन हाम्रो जुन हुन्छ तपाईँको यहाँ बी को 0मा गएर बस्छ। त्यसपछि अब पुरै यहाँ चाहिँ हामी चाहिँ के गर्छौँ त कपी गरिदिएपछि यहाँ चाहिँ के गरेको छ फेरि हामी आईको I equal to 0, I less 10, I plus plus गरेर फेरि हामी चाहिँ बीमा आई थियो, मतलब बीको 0मा कुन भ्यालु छ त हाम्रो ए को 9मा जुन भ्यालु दिएको हुन्छ त्यो तपाईँको यहाँ बीको 0मा फर्स्टमा प्रिन्ट गर्छ। त्यसपछि यो प्रोग्राम पनि हामी के गर्छौँ त गरेर हेरौँ। अब पहिलाको यही प्रोग्राममा म के गर्छु त एडिट गरिदिन्छु। बीको यो चाहिँ मैले स्क्यानएफको डेफिनेसन हटाइदिएँ, यहाँ चाहिँ एमा चाहिँ 8 हटाइदिन्छु, ए बी चाहिन्छ, ए को मैले स्क्यानएफ राखेँ। त्यसपछि बीको अब यहाँ चाहिँ तपाईँको के गर्नु पर्यो एउटा के हाल्नु पर्यो माथि हामीले equal to k equal to 9, 10वटा छ त्यसैले अनुसारले मैले यो राखिदिएछु। बी ब्राकेट 9, त्यसपछि इक्वल टु हाम्रो ए ब्राकेट I, यहाँ चाहिँ के गर्नुपर्छ 9 होइन। त्यसपछि तपाईँको हाम्रो यहाँ के माइनस माइनस सेमिकोलन, यहाँ कपी भइसक्यो। कपी भएपछि अब यहाँ चाहिँ हामीले क्रमशः प्रिन्ट गरिदिनु पऱ्यो। त हामी यहाँ लेखिदिनु पऱ्यो एउटा मेसेज रूपमा रिभर्स एलिमेन्ट्स are, यहाँ चाहिँ हाम्रो बी। अब हामी कम्पाइल गर्छौँ, कम्पाइल सक्सेस, रन गरौँ कन्ट्रोल F9। त्यसपछि हामी यहाँ चाहिँ भ्यालु दिउँ 1 space 2 space 3 space 4 space 5 space 7 space 8 space 9 space 10। 10वटा element मैले दिएँ। इन्टर इन्टर गर्दा पनि दिएर हुन्छ वा स्पेस स्पेस गर्दा पनि हुन्छ। अब हेर्नुहोस् जुन फर्स्टमा जुन तपाईँको 1 भ्यालु हामीले दिएको थियो त्यो 1 तपाईँको ए को 0मा थियो, 10 जुन छ तपाईँको ए को 9मा छ, 10 जुन छ तपाईँको ए को 9 त्यो हाम्रो चाहिँ रिभर्स एलिमेन्ट जुन प्रिन्ट गर्यो त्यो तपाईँको फर्स्टमा गर्यो जुन हाम्रो यहाँ प्रिन्ट गर्यो। तर हामीले यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ जुन तपाईँको फरमा जुन चाहिँ स्टार्ट भएछ I equal to 0, त्यो चाहिँ 0बाट नै स्टार्ट भएछ, मतलब बीको 0 चाहिँ आएको थियो त हाम्रो 10 आउट भयो, मतलब हामीले चाहिँ रिभर्समा प्रिन्ट गरिसक्यौँ। यो होइन कि मैले चाहिँ लुपलाई माइनसमा डिक्रिजमा तपाईँले रन गरेर प्रिन्ट गरिदिएँ, त्यसो केही छैन। मैले चाहिँ लुप तपाईँको जुन माथि ए को स्क्यानएफ जुन गरेको छु यहाँ 0बाट नै छ, यहाँ पनि 0बाट नै प्रिन्ट गर्छु, मतलब मैले चाहिँ रिभर्समा जस्ट कपी गरिदिएछु अनि प्रिन्ट गरिदिएछु। त्यसपछि नेक्स्ट प्रोग्राम, अब चाहिँ अर्को प्रोग्राम हाम्रो सर्च एलिमेन्ट्स इक्जाम्पल प्रोग्राम। मतलब हामी एउटा एरे एलिमेन्टमा हाम्रो चाहिँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट धेरै भ्यालुहरू हुन्छ। अनि त्यसपछि तपाईँले भन्छ एउटा नम्बर दिनुहोस्, त्यो नम्बर तपाईँको एलिमेन्टमा सर्च गर्छ कि त्यो एलिमेन्ट छ कि छैन, मतलब सिरिजमा क्रमशः डाटाहरू जुन छ त्यसमा तपाईँको सर्च गर्ने हामी कुनै एउटा भ्यालु। जस्तै तपाईँको इन्ट I छ, ए 10 छ, एन छ र के इक्वल टु 0 छ। हाम्रो चाहिँ ए जुन छ एमा ए एरेमा हाम्रो चाहिँ 10वटा एलिमेन्ट दिन्छौँ र हामीसँग जुन भ्यालु भन्छौँ कि दिनुहोस् भ्यालु, जुन भ्यालु हामी सर्च गर्छौँ एलिमेन्टमा ए को एलिमेन्टमा त्यो एनमा जान्छ र यो तपाईँको केमा 0 छ त्यो चाहिँ तल हामी युज गर्छौँ। प्रिन्टमा इन्टर एन 10 एलिमेन्ट्स भन्यो तपाईँको for I equal to 0 I less 10 I plus 1 10वटा element छ, 10वटा एलिमेन्ट हाम्रो के हुन्छ त एमा स्टोर हुन्छ। अब तपाईँको यहाँ चाहिँ अब तपाईँको यहाँ enter any elements for search एउटा हामी चाहिँ भ्यालु दिउँ, जुन भ्यालुको हामी सर्च गरौँ त्यो ए एलिमेन्ट्समा। त हामी चाहिँ स्क्यानएफ गर्दैछौँ एनको एउटा भ्यालु हामी चाहिँ एनमा गयो। अब त्यो चाहिँ भ्यालु एनको भ्यालु जुन छ त्यो चाहिँ तपाईँको 10वटा जुन ए को एलिमेन्ट्सहरू छ त्यसमा सर्च गरौँ। त फर्स्टमा I equal to 0 जुन छ, I less 10 जुन छ, 0 लेस 10 कन्डिसन ट्रु तल आयो, तल आएपछि त्यो चाहिँ भ्यालुसँग कम्पेयर गर्छ ट्रु छ कि छैन, मतलब एआई मतलब ए 0को भ्यालु इक्वल एनसँग तुलना गर्छ। अब ट्रु भयो भने हाम्रो के हुन्छ के इक्वल टु 1 भइहाल्छ, केमा जुन 0 थियो त्यो 1 भयो। त्यसपछि प्रिन्टमा percent d elements are found at percent d position and slash n double quote comma n comma I plus 1। I plus 1 किन गर्यो भने अगर तपाईँको त्यो फर्स्टमै पाइरहेको छ भने त आईको भ्यालु 0 हुन्छ, त 0 पोजिसनमा त होइन नि 1 पोजिसनमा हो, त्यसैले I plus 1 गऱ्यो हामी, किनकि आईको भ्यालु 0बाट स्टार्ट हुँदैछ। अनि त्यसपछि ब्रेक भइहाल्छ। अनि यहाँ अब के चेक गर्छ भने के इक्वल 0, त हाम्रो त यहाँ चाहिँ फाउन्ड भइसकेपछि त 1 भइसकेको छ। अनि यहाँ भन्छ भने तपाईँको कन्डिसन ट्रु हुँदैन, यो प्रिन्ट गर्दैन। तर तपाईँको यो 0देखि आई 0देखि लिएर आई 9सम्मको पुरै लुप चलिसकेपछि ए 0देखि ए 9सम्म सबै कम्पेयर गर्दा कुनैमा पनि ट्रु भएन भने तपाईँको के हुन्छ कि हाम्रो के को 0को 0 भइहाल्छ। हाम्रो यहाँ आएर चेक गर्छ 0 equal 0 condition true, true भएपछि हाम्रो के हुन्छ तपाईँको यो प्रिन्ट गरिदिन्छ। त्यो केमा यो 0 राख्नु कारण त्यही हो कि अगर तपाईँले दिएको नम्बर तपाईँको एलिमेन्टमा फाउन्ड भएन छैन भने तपाईँको भन्नु पर्यो कि हो त्यो एलिमेन्ट फाउन्ड भएन, छ भने त हाम्रो ठिकै छ, यो सबै प्रिन्ट गरिदिन्छ। यहाँ आएर फल्स हुन्छ त्यो प्रिन्ट गर्दैन। तर नभएको बेला यसै यस्तो होस् भनेर तपाईँको हामी केमा 0 दिएको हो। अब यसको हामी के गर्छौँ त टर्बोमा रन गरेर हेरौँ। पहिलाकै प्रोग्राममा म के गर्छु त यहाँ तपाईँको एडिट गरिदिरहेछु। जस्तै केमा 0 छ 0 हालिदिएँ, हाम्रो यहाँ एन चाहियो एन राखिदिँदैछु, 10वटा एलिमेन्ट हामी दिइसक्यौँ। त्यसपछि तपाईँको यो सबै चाहिँदैन। त्यसपछि हाम्रो यहाँ चाहिँ printf enter any number for search scanf गरिदिनु पर्यो एनको लागि, त percent d double quote comma and n bracket semicolon. अब हामीसँग भ्यालु दिइसक्यो। अब हामी चाहिँ के गर्नुपर्छ, सर्च गर्नु पर्यो। त हामी चाहिँ लुपमा यो चाहिँ प्रिन्टएफ हामीले चाहिँ चाहिँदैन, यहाँ हटाइदिएँ। अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो त, if a bracket I equal तपाईँको हाम्रो n bracket close curly bracket, त्यसपछि प्रिन्ट गरौँ percent d is percent d elements are D position slash double quote comma हाम्रो चाहिँ n comma delete a होइन, यहाँ चाहिँ plus I plus 1 position दिनुपर्ने त I plus 1 bracket close n found भयो, ठिक छ। त्यसपछि हामीले यहाँ चाहिँ तपाईँको हामीले ब्रेक गर्नु पर्यो। ब्रेकभन्दा पहिला त्यो चाहिँ के इक्वल टुमा हाम्रो 1 गरेर अनि ब्रेक गर्नु पर्यो। Closing if bracket k equal to 0 bracket close, त्यसपछि प्रिन्टएफमा तपाईँको percentage not found at in position in elements bracket close semicolon closing। हाम्रो यहाँ चाहिँ एउटा भेरिएबल दिनु पर्यो n percentage not found in elements. Okay, म कम्पाइल गर्छु, त्यसपछि रन कन्ट्रोल F9। अब चाहिँ 10वटा एलिमेन्ट दिन्छु म, 1 space 2 space 3 4 5 6 7 8 9 10। त्यसपछि enter any search, enter any number for search, जस्तै म यहाँ चाहिँ तपाईँको 5 दिएँ। 5 elements are found at 5 position भन्यो। फेरि म रन गर्छु, फेरि तपाईँको 1 2 3 4 5 6 7 8 9 10। म यहाँ चाहिँ 14 दिएँ, 14 छ कि छैन सर्च गरेर बताऊ। त 14 is not found in elements, मतलब यो पनि प्रोग्राम भयो। अब चाहिँ अर्को प्रोग्रामतिर हामी वान टाइम्स एरेमा चाहिँ अर्को प्रोग्राम छ र find maximum and minimum elements example program. मतलब हामी चाहिँ वान टाइम्स एरे प्रोग्राममा तपाईँको हाम्रो 10वटा एलिमेन्ट मानुस ए एउटा हाम्रो भेरिएबलमा छ भने त्यो 10वटा एलिमेन्टमा तपाईँको म्याक्सिमम एलिमेन्ट कुन हो र मिनिमम एलिमेन्ट कुन हो भने त्यो फाइन्ड गरिदिन तपाईँको लागि एउटा प्रोग्राम लेख्नु पर्यो। जस्तै हाम्रो यो प्रोग्राम जुन छ भने I variable comma a10 comma max र कोमा मिन। त्यसपछि प्रिन्टमा भने चाहिँ enter in 10 elements for a array। 10वटा हामी चाहिँ एलिमेन्ट हामी के गर्छ ए हाम्रो चाहिँ भेरिएबलमा दियो स्क्यानरको थ्रु लुप चलाएर। त्यसपछि max equal to a0 छ, मतलब हामी चाहिँ ए को 0 को जुन हामी चाहिँ भ्यालु फर्स्ट दिन्छौँ त्यो भ्यालु चाहिँ फर्स्टमा म्याक्समा गएर बस्यो। त्यसपछि हामी फेरि तपाईँको ए को 0 भ्यालु जुन फर्स्ट जुन भ्यालु जुन छ हाम्रो ए को त्यो चाहिँ हाम्रो मिनमा पनि गएर बस्यो। अब यहाँ हाम्रो चाहिँ जुन हाम्रो यहाँ चाहिँ तपाईँको लुप चलाइरहेछौँ I equal to 0बाट होइन 1बाट, किनकि हामी म्याक्स मिनमा जुन चाहिँ ए को 0 भ्यालु दिइसकेको छौँ। अब हामीले के गर्नु छ भने बाँकी एलिमेन्टहरूसँग कम्पेयर गरेर हामीले के गर्नु छ त म्याक्स र मिन निकाल्नु छ। त हामी चाहिँ I equal to 1बाट start गर्दैछौँ पहिला फर्स्टमा। जस्तै आईमा 1 छ, I1 को जुन हाम्रो एलिमेन्ट हुन्छ त्यो एलिमेन्ट ग्रेटर म्याक्स चेक गर्छ। और यो कन्डिसन ट्रु भयो भने तपाईँको म्याक्स इक्वल टु एआई, मतलब त्यो भ्यालु चाहिँ म्याक्समा आएर बसिहालोस्। अब पहिला जुन म्याक्समा थियो जुन भ्यालु त्यो रिप्लेस भएर अर्को भ्यालु अपडेट भइहाल्छ। फेरि अर्कोचोटि चेक गर्छ तपाईँको प्लस प्लस भएपछि ए को 2, मतलब आईमा 2 आयो त ए को 2 ग्रेटर म्याक्स, त ए को 2 को भ्यालु अब म्याक्सभन्दा ठुलो छ भने फेरि के हुन्छ त हाम्रो यहाँ रिप्लेस हुन्छ। त्यसपछि मानिस कुनै पनि छैन भने के हुन्छ त हाम्रो म्याक्समा त्यहीको त्यही भ्यालु बसिहाल्छ, किनकि कन्डिसन ट्रु हुँदैन कि भित्र आएर तपाईँको यहाँ रिप्लेस गरोस्। सेम त्यस्तै मिनको पनि हुन्छ। जस्तै फर्स्टमा तपाईँको ए को 1 को जुन भ्यालु छ लेस मिन, त मिनमा कुन भ्यालु छ त ए को 0 को भ्यालु, त्यससँग कम्पेयर गर्छ। अगर तपाईँको सानो भयो भने यहाँ चाहिँ रिप्लेस हुन्छ, भएन भने प्लस प्लस भएर फेरि चेक गर्छ। यो बारम्बार तपाईँको पुरै चेक गरेर मिनिमम र म्याक्सिमम निस्किहाल्छ। त्यसपछि तपाईँको लुपबाट बाहिर निस्किन्छ अनि म्याक्समा यो थियो र मिनमा यो थियो भने प्रिन्ट गरिदिन्छ। त्यसपछि यो पनि पुरा हामी के गर्नु त गरेर हेरौँ। हामी पहिला नै गऱ्यौँ भने रिप्लेस गरिदिरहेछु। हामीले चाहिने भेरिएबल थपिदिनु पऱ्यो, ए चाहियो, त्यसपछि म्याक्स र मिन चाहियो, म्याक्स र मिन। यसका अनुसार हामीले राख्ने यो सबै चाहिँदैन, हामीले हटाइदिनु पर्यो। त्यसपछि फर चाहिन्छ, फर राखौँ। यसको माथिमा चाहिँ max equal to a bracket 0 bracket semicolon, त्यसपछि मिन, त्यसपछि तपाईँको a bracket 0 bracket semicolon. त्यसपछि हामी यहाँ चाहिँ अब फर लुपमा चेक गरौँ, if bracket a bracket I bracket greater max छ भने तपाईँको ब्राकेट स्टार्ट तपाईँको म्याक्स इक्वल टु तपाईँको a bracket I bracket semicolon, त्यसपछि क्लोजिङ, त्यसपछि तपाईँको फेरि हाम्रो चाहिँ if bracket a bracket I bracket less min bracket छ भने 2 भएपछि तपाईँको फेरि हाम्रो चाहिँ min equal to a bracket I bracket semi closing, त्यसपछि लुप क्लोज अनि प्रिन्टअप गरिदिनु पऱ्यो हामीले। त्यो ब्राकेट डबल कोटमा तपाईँको maximum elements double quotes percent d slash n double quote comma max max bracket semicolon printf bracket तपाईँको minimum elements are double quote percent d double quote comma min bracket close semicolon get sense। अब म कम्पाइल गर्छु alt plus F9 here, यहाँ चाहिँ कोमा गर्नु पर्यो। म कम्पाइल गर्छु alt plus F9 error, यहाँ चाहिँ तपाईँको सेमिकोलन हुन्छ, alt plus F9 success, control plus F9। अब म 10वटा एलिमेन्ट दिन्छु, 1 space 2 space 3 space 4 space 5 space 6 space 10। अब यसमा 1 चाहिँ मिनिमम छ, 10 चाहिँ हाम्रो म्याक्सिमम छ। म्याक्सिमममा 10 आयो र मिनिमममा 1 आयो। हाम्रो यो पर्ने प्रोग्राम हाम्रो भयो। अब यसपछि अगाडिको प्रोग्रामतिर हामी बढौँ। हाम्रो अर्को प्रोग्राम छ तपाईँको find even elements and odd elements। मतलब हाम्रो चाहिँ 10वटा या 15वटा या 20वटा तपाईँको एउटा एरे भेरिएबलमा कुनै एउटा भेरिएबलको भित्र एलिमेन्टहरू छ, जुन एलिमेन्टहरूमा तपाईँको सबै एलिमेन्टहरूमा इभेन एलिमेन्टहरूको छुट्टै लिस्ट तयार गर्नु पर्यो र हाम्रो अड एलिमेन्टहरूको छुट्टै लिस्ट तयार गर्नु पर्यो। त्यसको लागि प्रोग्राम छ, हामी यो पनि बुझौँ। जस्तै हामी चाहिँ प्रिन्टअपमा तपाईँको इन्टर एन्टी एलिमेन्ट्स भनिएको छ र हाम्रो फर लुप चलाएर हामीले ए एरेमा तपाईँको ए एलिमेन्टमा तपाईँको ए भेरिएबलमा हामी 10वटा एलिमेन्ट स्टोर गऱ्यौँ। त्यसपछि यहाँ चाहिँ तपाईँको प्रिन्टमा भनेको छ अल इभेन एलिमेन्ट्स are, मतलब अब तपाईँको एउटा हेडिङ दिइदिन्छ कि पुरै इभेन एलिमेन्ट्स यो हो भनेर, अनि यो हेडिङ पछि मात्र पुरै इभेन एलिमेन्ट्स जति पनि छ त्यो सबै प्रिन्ट गरिदिन्छ। त्यसपछि तपाईँको फेरि अर्को अल अड एलिमेन्ट्स आरमा एउटा मेसेज दिएर पुरै अड नै एलिमेन्ट्स मात्र प्रिन्ट गरिदिन्छ। मतलब इभेनको छुट्टै लिस्ट हुन्छ र अडको छुट्टै लिस्ट हुन्छ। यो कसरी भयो हेर्नुहोस्, I equal to 0 छ, मतलब हाम्रो चाहिँ 0 लेस 10 कन्डिसन ट्रु भयो, ट्रु भएपछि त्यहीँ ए को 0, ए को 0मा जुन हामी चाहिँ एलिमेन्ट दिन्छौँ त्यो एलिमेन्ट %2 गर्छ, रिमाइन्डर निकाल्छ। 0 आयो भने 0सँग कम्पेयर गर्दा ट्रु हुन्छ, ट्रु भयो भने तपाईँको यहाँ प्रिन्ट गरिदिन्छ। फेरि अर्कोचोटि तपाईँको प्लस प्लस भएपछि तपाईँको फेरि यहाँ चेक गर्छ, तपाईँको ए को 1 को एलिमेन्टमा %2 गर्छ र रिमाइन्डर 0 आयो भने तपाईँको फेरि प्रिन्ट गर्छ कन्डिसन ट्रु भएर। अगर 1 आयो भने यहाँ कन्डिसन फल्स हुन्छ, प्रिन्ट गर्दैन, मतलब अड नम्बर यहाँ प्रिन्ट हुँदै हुँदैन। त्यसरी तपाईँको यहाँ सेम त्यही हाम्रो यही प्रोग्राम तपाईँको यहाँ लेखिदिएको छौँ, जस्ट हामी यहाँ 1 गरिदिएको छौँ। अब यहाँ तपाईँको के हुन्छ कि तपाईँको रिमाइन्डर 1 आयो भने डिभाइड गर्दा रिमाइन्डर 1 आयो भने 1सँग कम्पेयर इक्वल गर्छ, इक्वल भएपछि प्रिन्ट गर्छ, 0 आयो भने कन्डिसन फल्स हुन्छ, फल्स भने प्रिन्ट गर्दैन। यसो भए यो प्रोग्राम हामी के गर्छौँ त प्रोग्राम गरेर टर्बोमा हेरौँ। त्यसो पहिला के प्रोग्राममा के गर्छु त एडिट गरिदिन्छु। अब माथि हामीले चाहिँ मात्र ए एउटा हाम्रो चाहिँ के चाहियो त भेरिएबल चाहियो, एउटा आई चाहियो। यहाँ स्क्यानएफ मैले गरिदिइसकेको छु। यहाँ स्क्यानएफ हामीले के गर्यो त गरिसक्यो। एमा चाहिँ हामी 10वटा एलिमेन्ट थियो, त्यसपछि फर लुप युज गरेर हामी यहाँ चाहिँ एउटा के गर्छौँ त एउटा म्यासेज दिएर प्रिन्टएफमा अल इभेन एलिमेन्ट्स are double कोटमा तपाईँको Slash n double quote bracket close semicolon। अब यहाँ चाहिँ हामी चाहिँ के गरौँ त, यहाँ एन छुटेछ, एन हामी राखिदिउँ। अब यहाँ कन्डिसन चेक गर्दै भित्र इक्वल 0, यहाँ चाहिँ %2 गरिदिनु पऱ्यो, %2 भयो भने प्रिन्ट गरिदियोस्। प्रिन्टमा bracket double %d slash n double quote comma a bracket I bracket bracket close semicolon, त्यसपछि क्लोजिङ, त्यसपछि क्लोजिङ। अब यो सबै सिलेक्ट गर्छु म यहाँबाट यहाँसम्म, त्यसपछि कन्ट्रोल इन्सर्ट अनि यहाँ हाम्रो चाहिँ इन्सर्ट सिफ्ट इन्सर्ट पेस्ट गरिदियो। अब यहाँ चाहिँ म के गर्छु त, अल अड एलिमेन्ट्स are यहाँ चाहिँ 1 गरिदिएँ अनि भयो। अब यहाँ चाहिँ मैले चाहिँ इभेन्टको लागि 0 गरेको छु, यहाँ चाहिँ त्यही कुरा मैले अड गरिदिएछु। अब चाहिँ कम्पाइल रन गरौँ, कन्ट्रोल F9 चाहिँ सक्सेस, कन्ट्रोल F9 गरेँ मैले सक्सेस भयो। 1 space 2 space 3 space 4 space 5 space 6 space 8 space 9 space 10। यसमा जति पनि इभेन्ट छ छुट्टै लिस्ट आउँछ, अडको छुट्टै लिस्ट आउँछ। 2 4 6 8 10 पुरै छुट्टै लिस्ट आयो र 1 3 5 7 9 सबै लिस्ट छुट्यायो। हाम्रो चाहिँ यो ट्युटोरियल चाहिँ यतिकै। अब यसपछि जुन हाम्रो मल्टी डाइमेन्सन जुन हाम्रो एरे छ त्यसको लागि चाहिँ नेक्स्ट ट्युटोरियलमा हेर्नु होला। Thank you.
Video राम्रो लाग्यो होला भने लाइक गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.